दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको वडा नम्बर 5 को कार्यालयमा उपस्थित भएका छौँ। गौशाला नगरपालिकाको मेरुदण्ड रूपमा रहेको छ यो गौशाला बजार। 8.5 साल बितिसकेको छ, तर गौशाला बजारको अवस्था जस्ताको त्यस्तै छ। यो नाजुक अवस्था बनाउन कसको हात हो? यहाँ जनप्रतिनिधिहरूको हात हो कि गौशाला बजारको व्यापार गर्नेहरूको हात छ? यस सम्बन्धमा गौशाला नगरपालिका 5 का वडाध्यक्ष ओम प्रकाश गुप्ताज्यूसँग म छोटो कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
गौशाला बजारको अवस्था नाजुक छ, यस्तो नाजुक बनाउनेमा कसको हात हो? विशेष गरी व्यापारीहरूको छ कि तपाईँहरूको हात यसमा छ?
अब आजदेखि यो अवस्था छैन, 30 वर्ष पहिलादेखि नै यो अवस्थाहरू छ। बिस्तारै बिस्तारै सुधार हुन्छ। जबसम्म गौशाला नगरपालिकामा ढल निकास हुँदैन तबसम्म वातावरण र यो नाला सरसफाइ सम्बन्धी धेरै कुराहरू छ जो सुधार्न सक्दैन।
व्यापारीहरू गर्ने हो कि जनप्रतिनिधिहरूले गर्ने हो?
ढल निकास त नेपाल खानेपानी तथा ढल निकास संस्थानद्वारा DPR भइसकेको छ। अब टेन्डरको अवस्थामा छ, अहिले सुरु हुन्छ, धेरै छिटोभन्दा छिटो सुरु हुन्छ। जबसम्म ठेकापट्टा लाग्दैन तबसम्म शिलान्यास हुँदैन, त्यस्तो मलाई जानकारी छ।
यो 3.5 वर्षमा गौशाला नगरपालिकाको यो 5मा के के विकास गर्नुभएको छ तपाईँले?
विकास त धेरै छ, बाहरी आन्तरिक धेरै विकास छ।
जस्तै
अब खासै आँखाले हेर्ने त विकास त्यति अहिले छैन, किनभने बीच बजारमा भौतिक विकास भएको छैन।
यो विकास हुँदैन भने तपाईँको भनाइअनुसार जनताले कसरी विश्वास गर्नु? आन्तरिक र बाहिर कुनै हस्तक्षेप छ कि यसमा? के छ यसमा?
छैन, हस्तक्षेप छैन। अब टेन्डर लाग्ने प्रक्रियामा छ। टेन्डर लागिसकेपछि शिलान्यास हुन्छ।
अब तपाईँहरूको अवधि मोटामोटी 1 साल मात्र बाँकी छ। अब 1 सालको भित्रमा तपाईँको यो टेन्डर, यो के जे भन्नुभयो तपाईँको शिलान्यास हुन्छ कि हुँदैन तपाईँहरूको कार्यकालमा?
हुन्छ,
त्यसको के ग्यारेन्टी चाहिँ हुन्छ भनेर?
ग्यारेन्टी त कसैको छैन, तर हुन्छ, त्यो त्यति विश्वास राख्नुपर्छ।
ठिक छ, ढल निकास पछिको कुरा हो, ठिक छ, हुन्छ हुँदैन त्यो त जनताले देखि नै हाल्छ।
हजुर,
तर तपाईँको बजारको अवस्था हेर्नुहोस्, फोहोर त्यत्कै अवस्थामा छ। तपाईँको यो बिच बजारमा मोटरसाइकल साइकल सब लागेकै हुन्छ। यो व्यवस्थापन कसले गरिदिने हो?
व्यवस्थापन त गर्नुपर्ने हो सबैजनाले मिलेर। हामीहरू फोहोर जथाभावी फ्यालेको हुन्छौँ। बजारमा पनि टहराहरू, जाफरी, नाला अतिक्रमण गरेर यहीँको वासीहरू, 5 नम्बर वडावासीहरू बसिरहनु भएको छ। उहाँहरूलाई हामीले पटक पटक जानकारी गराउँदा पनि अब उसले यो गरेछ, उसले यो गरेछ, म पनि यति गर्छु, त्योहरू आवाजहरू आइरहेछ। जबसम्म नगरपालिकाले नगर प्रहरी पठाउँदैन तबसम्म कार्यान्वयन हुँदैन।
तपाईँको यस वडाबाट एउटा सूचना पनि प्रकाशित भएको छ 7 दिनको, यो टहराहरूको सम्बन्धमा, नालाहरूको सम्बन्धमा। यो त पटक पटक तपाईँहरू सूचना प्रकाशित पनि विज्ञता पनि गर्नुभएको छ। तर नाला सफा भएन, यताउता हाल्दै यताउता सफा गरिदियो भइगयो, यो देखाउनको लागि मात्र सफा भयो, यो व्यापारीहरूको पनि आरोप छ।
ओपेन नाला छ, खुल्ला छ, जति साफ गरे पनि उसमा पन्नी, प्लास्टिक, फोहोर गइरहेको अवस्था छ, दुर्गन्धित फैलिरहेको छ। छिटोभन्दा छिटो 7 दिने सूचना निकालेको छ। म यसै सूचना मार्फत नगरवासीहरूलाई, गौशाला नगरपालिका वार्ड नम्बर 5 वासीहरूलाई जानकारी गराउन चाहन्छु कि छिटोभन्दा छिटो आफ्नो नालाको अगाडि टहरा, जाफरी जस्ता क्रियाकलापहरू छन् त्यसलाई आफ्नो भित्र राखिलिनुहोस्। छिटोभन्दा छिटो नाला सरसफाइ हुनुवाला छ।
अझ 7 दिनको भित्रमा तपाईँले सूचना प्रकाशित गरेको 7 दिनको भित्रमा त्यो नालाको भित्रमा राख्नु भएको छ, टहराहरू बनाएको छ। यदि सफा गरेन उनीहरूले आफै हटाउन सकेन भने यो वडा कार्यालयबाट अगाडिको कदम के हुने हो?
यसै सूचना मार्फत म जानकारी गराउनु छ कि नगरपालिकाले कानुनी प्रक्रिया अगाडि बढाउनेछ।
यो नाला सफा कसले गराइरहेको? नगरपालिकाले गराइराख्नु भएको छ तपाईँ कि वडा कार्यालयले गराइराख्नु भएको छ?
ठिक छ, राम्रो प्रश्न छ। मैले एक वर्ष अगाडि नै 10 लाख रुपियाँ नाला सरसफाइ तथा नाला मर्मत सम्भारमा बजेट राखेको थिएँ। केही कारणवश इस्टिमेट कार्य आदेश हुन पाएन। यसपालि हाम्रो अधिकृतजीले भन्नुभएको छ नाला सफाई धेरै दुर्गन्धी छ, नाला सफाई हुन्छ।
यो सूचना जो प्रकाशित तपाईँले गर्नुभएको छ यो प्रशासकीय अधिकृतको आधारमा भएको छ कि?
अधिकृतजीको आधारमा, नगरपालिकाको आधारमा, वडा कार्यालयको समन्वयमा सबैमा मिलाएको हो।
यो बजारको अवस्था यति नाजुक छ तपाईँहरूको यो होइन, त्यो तपाईँ ढल निकास त पछिको कुरो हो, यो विकास तपाईँको पछिको कुरो हो, तर यो सफा सुधार हुनुपर्ने, बजार व्यवस्थापन हुनुपर्ने। तपाईँ दुर्गा मन्दिरको भित्र प्राङ्गणमा हेर्न सक्नुहुन्छ, यो मन्दिरको भित्रमा यो जुत्ता चप्पल सबै लगेर लैजानुहुन्छ, तर तपाईँहरू मुख दर्शक भएर बस्नुभएको छ नि त।
जुत्ता चप्पल मात्र होइन, त्यहाँ त गाडी, मोटरसाइकल, चार चक्का सबै गइरहेको हुन्छ। अब के भन्नु हो, यहाँको अब नगरवासीलाई पनि अलिकति ध्यान आकर्षण होस्, त्यहाँ मोटरसाइकल, गाडी, चार चक्काहरू नपस्न दिनुपर्ने हो, बजार हाट त्यहाँबाट नलगाउनु पर्ने हो।
तर यो तपाईँको दुर्गा मन्दिर तपाईँ वडा कार्यालयको भित्रमा त पर्छ, यो जानकी मन्दिर पनि पर्छ, यसको आम्दानी खर्च कहिले सोध्नु भएको छ तपाईँहरूले?
त्यो पनि भित्रमा पर्छ। सोधेको छ। हाम्रै अध्यक्षतामा पर साल दुर्गा पूजा समितिले 5,50,000 रुपियाँ दुर्गा पूजा मूल समितिलाई जिम्मा लगाएको छ। यसपालि पनि पुनः त्यही समितिलाई नै हामी दिएको छौँ।
तपाईँको कार्यकाल यो 3 वर्षभन्दा अगाडि गइरहेको छ, 1 सालको हिसाब दिनुभयो, 2 सालको हिसाब कति छ? 2 साल त लागेको छ नि दुर्गा मन्दिरको।
हजुर,
2 साल, 1 सालको आम्दानी 5,50,000 छ, 2 सालको आम्दानी कति छ जानकारी छ तपाईँलाई?
जानकारी छ। एकपल्ट योभन्दा पहिला सीतारामजी हुनुहुन्थ्यो अध्यक्ष, उसमा 62,000 रुपियाँ जिम्मा लगाउनु भएको छ दुर्गा पूजा मूल समितिलाई। त्योभन्दा अगाडि जम्मा नाम बराबर भएको थियो,
खर्च र आम्दानी बराबर भएको छ। यो दुर्गा मन्दिर बनेको मोटामोटी 4-5 साल पनि बितिसक्यो।
बितिसक्यो।
दुर्गा मन्दिरको खर्च कतिमा बनेको छ त्यो सार्वजनिक भएको छैन अहिलेसम्म।
छैन।
त तपाईँले खोजखाज गर्नुभएको छ कि छैन सम्बन्धमा?
यो मूल समितिलाई मैले यो कुरा राखेको थिएँ। यहाँसम्म अस्ति मैले कुरा राखेको थिएँ, दुर्गा मन्दिर पूजा समिति, दुर्गा मन्दिर समितिलाई कमसेकम ट्रस्ट निर्माण एउटा गरिदिएपछि केही पनि सोध्नु खोज्नु पर्दैन, ट्रस्टमा सबै आफै हुन्छ।
यो काम गर्न सक्नुहुन्छ तपाईँ, गराउन सक्नुहुन्छ? यो दुर्गा मन्दिर निर्माण समिति अथवा संरक्षण समिति, यसको एकाउन्ट हुनु पर्यो, खाता हुनु पर्यो।
खाता त छ, त्यही खातामा जम्मा अस्ति भएको हो। खाता
यो दुर्गा मन्दिरको खाता खोलेको छ कि व्यक्तिगतको खोलेको छ? यो
दुर्गा मन्दिरको खाता खोलेको छ,
खोलेको छ। यो संरक्षणको नाममा तपाईँको प्रदेशबाट पनि आउँछ, एउटा सूचना पनि आउँछ, एउटा नियमावली पनि आउँछ, दस्तावेज पनि आउँछ, बाहिरबाट बजेट पनि आउने थियो। यो तपाईँको अलि यसलाई तपाईँको सरकारी स्तरसम्म लैजानु पर्ने थिएन।
लैजानु पर्ने हो, सबैको सामाजिक दायित्व हो।
अहिले सबैले के भन्छ, यो बजार, यो दुर्गा मन्दिर, यो जानकी मन्दिर केही जातिको छ, केही व्यक्तिको छ, यो आरोप लगाइरहेको छ। वास्तवमा त्यस्तो हो?
होइन, त्यो एउटा यो पुरै नगरवासीको हो, नेपालवासीको हो, पुरै हिन्दू समाजको हो दुर्गा मन्दिर।
यदि त्यस्तो छैन भने अहिलेसम्म सार्वजनिक आम्दानी खर्च दुर्गा मन्दिरको के छ अहिले किन गर्नुभएको छैन?
दुर्गा पूजा समितिले त गरेकै छ, मूल समितिले गर्नुभएको छैन भन्नु
होइन, दुर्गा मन्दिर जब बन्यो नि, यसमा कति करोड खर्च भयो, कति आम्दानी भयो, अहिलेसम्म कुनै नै गौशाला नगरपालिकावासीले जानकारी प्राप्त गरेको छैन, मलाई पनि छैन।
छैन।
यसको बारेमा म पटक पटक सूचना प्रकाशित मैले पनि गरेको छु आफ्नो फेसबुक मार्फत, हिजो अस्ति पनि मैले गरेको छु, तर कसैको ध्यान आकर्षण भएको छैन। त्यस कारणले सबैले भनिरहेको छ यो दुर्गा मन्दिर र यो राम जानकी मन्दिर केही व्यक्ति र केही जातिको छ।
त्यस्तो त छैन, यो पुरै सार्वजनिक हो, सबैवासीको हो, पुरै नगरवासीको हो, सबैको
यो दुर्गा मन्दिरको हिसाब किताब तपाईँ सार्वजनिक गराउन सक्नुहुन्छ?
हुन्छ। म सूचना दिएर पत्र काटेर म गर्छु।
गर्नुहुन्छ? यो कति दिन हामी वेट गरौँ यसको लागि?
अब दुर्गा पूजा मेलाको पछि, अहिले त मेलाको छ भिडभाड, मेलापछि
मेला पछि एउटा दुर्गा मन्दिरको पूर्व साइडमा तपाईँ पनि हेर्न सक्नुहुन्छ, धेरै त्यहाँ जग्गा पनि खाली छ, खालि व्यवस्थाको मात्र कमी छ।
खाली छ।
त्यो व्यवस्थापन कसले गरिदिने हो?
व्यवस्थापन समितिले गर्ने हो,
यो गौशाला त बजार व्यवस्थापन समिति छ कि छैन तपाईँको?
अहिले छैन जस्तो छ
यदि छैन भने तपाईँको वडामा त पर्छ त्यो,
पर्छ।
त तपाईँको दायित्व के त?
अब हामीले एक्लै भन्न जाँदाखेरि व्यक्तिगत रिसिभी जस्तो उनीहरूले ठानेको छ। नगर प्रहरी आएर भनेपछि बुझाउँछ कि केही काम हुन्छ।
गुप्ता सर, नगर प्रहरी नगरपालिकासँग समन्वय त तपाईँले गर्नुपर्ने नि, किन गर्नु भएन?
अब भइरहेछ,
अब 3.5 वर्ष बितिसक्यो, एक साल मात्र तपाईँहरूको टाइम टेबल बाँकी छ। तर बजारको अवस्था जब तपाईँहरूले गर्न सक्नु भएन भने अब कसले गर्दैन यो बजारको अवस्था?
हामी सबैजनाले मिलेर गर्नै पर्ने हो।
तपाईँले 70 लाख रुपियाँ तपाईँ मतलब पर सालको तपाईँले फ्रिज गराइदिनु भयो, वडा कार्यालय पनि बनाउन सक्नु भएन तपाईँहरूले। यो वडा कार्यालय किन बनाउन सक्नु भयो? कारण के छ यसमा?
जग्गा उपलब्ध नभएको कारणले नेपाल
गौशालामा यति जग्गा छ, यति जग्गा छ, नेपालभरमा कहीँ जग्गै छैन।
पहिलेभन्दा अहिलेको प्रक्रिया फरक छ। जबसम्म केन्द्रबाट नेपाल सरकार या वडा कार्यालयको नाममा जग्गा उपलब्ध हुँदैन तबसम्म वडा कार्यालय बन्नु अनिश्चित छ।
त्यो लिजमा गरेर हुँदैन।
हुन्छ,
अनि अब जस्तै जनकपुरमा पनि हिजो अस्तिको एउटा तपाईँको उच्च अदालतको फैसला आएको छ, एउटा लिजमा गरेर त भइहाल्छ नि त। लिजमा तपाईँको आफ्नो वातावरण मिलिरहेको छैन कि के छ तपाईँहरूको?
मिलाउनुपर्छ
कसले मिलाइदिने हो? तपाईँले भोट दिनेले मिलाइदिने हो कि तपाईँहरू आपसमा बसेर मिल्नुहुन्छ?
नगर। अब सर्वदलीय बैठक भएर नगर प्रमुखलाई भनेर त हुन्छ,
अब बजारको अवस्था जस्ताको त्यस्तै रहन्छ, यसमा कोही परिवर्तन हुनेवाला छैन।
अहिलेसम्म हेरेको छैन परिवर्तन।
अब तपाईँको सरसफाइ मात्र नालाको गर्नुहुन्छ कि बजारको पनि गर्नुहुन्छ? जस्तै गाडी घोडा यताउता लागिरहेको छ बिच बाटोमा, त्यसलाई पनि गर्नुहुन्छ?
नाला सरसफाइ त हुन्छ छिटोभन्दा छिटो। यसै साथ जति अतिक्रमण गर्नुभएको छ नालाभन्दा बाहिर त्योहरू पनि यसै सूचना मार्फत हजुरहरू आफ्नो आफ्नो सामानहरू नालाको भित्र राख्नुहोस्, बाहिर नराखिदिनुहोस्।
2 दिन मात्रै टाइम।
यही मेरो आग्रह छ।
2 दिन तपाईँको टाइम मात्र बाँकी छ। अब 2 दिनपछि तेस्रो दिनमा तपाईँ
एक समय।
एकसम्म आउनुहुन्छ।
आउनुपर्छ एकछिन, अगर गरेन भने हामी कानुनी कारवाही प्रक्रिया गर्छौँ।
तपाईँप्रति तपाईँको यो वडाको जनता कसरी विश्वास गर्ने?
विश्वास गर्ने त्यो र यही हो आधार, अरू के हुनु।
यो बाहेक बजार बाहेक छेउछाउमा कहीँ पनि त्यति विकास भएको छैन, किन?
5 नम्बर वडामै भन्नुहुन्छ भने विकास त्यति हेरेको छैन, न लाइट छ, न क्यामेरा छ, न सडक छ, भौतिक पूर्वाधार त केही मलाई हेरेको छैन।
यो कसको कमजोरी भयो? वो तपाईँहरूको कमजोरी छ कि
अब अहिलेसम्म त भन्नु हाम्रै नगरको कमजोरी हो। वडाले त पहल गरिरहेछ, एनी टाइम मैले त काम गरिरहेको छु, तर
यो गर्न नचाहेर भएको हो कि के छ यसमा? गौशालालाई सौतेली व्यवहार गरेको छ कि?
जबसम्म 5 नम्बर वडाको मेयर हुँदैन तबसम्म मलाई लाग्दैन गौशाला नगरपालिका या गौशाला बजारको विकास हुन्छ भनेको।
तपाईँको भनाइअनुसार गौशाला नगरपालिकामा वडा नम्बर 5 को नगर प्रमुख हुनुपर्ने हो, तब मात्र विकास हुन्छ।
हुनुपर्छ, तब मात्रै विकास हुन्छ, हुँदैन,
अझै आउटी वडाबाट अझै आउँछ भने कुनै जनप्रतिनिधिले त्यो विकास गर्न असम्भव छ।
विकास हुँदैन, असम्भव छ।
यो ठोकुवा भन्नुहुन्छ तपाईँ?
ठोकुवा कुरा अहिलेसम्म मेरो सल्लाह विचार हेरेको कुरा म भन्दैछु।
किनभने 5 साल त्यो भयो, 3 वर्ष यो भयो, 3.5 वर्ष, 8 वर्षमा गौशालाको यो 5 नम्बरको विकास केही पनि भएको छैन, पटक्कै भएको छैन।
कुनै नगर प्रमुखले पटक्कै हेरेको छैन, सौतेला व्यवहार गर्नुपर्छ,
र यसको लागि गौशाला नम्बर वडा नम्बर 5 को जनप्रतिनिधि आउनुपर्ने हो।
आउनुपर्छ।
यसको लागि तपाईँ तयार हुनुहुन्छ?
म तयारी छु,
तपाईँ अध्यक्षको उम्मेदवार बन्नुहुन्छ?
म नगर प्रमुखको तयारी गरिरहेको छु, म अवश्य यसमा सफल हुन्छु।
अब 84मा तपाईँ कुन पार्टीबाट बन्नुहुन्छ? त्यो
पार्टी अहिले म भन्न सक्दैन, तर मेरो उम्मेदवारी निश्चित छ।
नगर प्रमुखको उम्मेदवार ठोकुवा दिनुहुन्छ?
नगर प्रमुख ठोकुवा मेरो हुन्छ।
म एनाउन्स गर्छु भोलिदेखि।
अहिलेदेखि नै आह्वान गर्दै हुन्छ।
अहिलेदेखि अब हामीको नगर यो ओम प्रकाश गुप्ता 2084 सालमा नगर प्रमुखको सम्भावित उम्मेदवार हुनुहुन्छ, तर कुन पार्टीबाट हुन्छ त्यो त पनि भनिदिनुहोस्।
नगर प्रमुख हुन्छ। पार्टी अहिले म पार्टी मलाई भन्नुहुन्छ भने कुनै पार्टी पसन्दै छैन,
किन नेपालमा कुनै पार्टीले विकास गरेको छैन?
पार्टी सबै एकै नसको छ।
स्वतन्त्रमा उठ्नुहुन्छ
अहिले म भन्न सक्दिनँ, तर विचार गर्नुहोस्,
तर नगर प्रमुखमा पक्कै दावेदारी हुन्छ।
मेरो 100% दावेदारी हुन्छ।
यसको मैले न्युज फ्लेस गर्दैौ।
हुन्छ, कन्फर्म।
यदि तपाईँले नगर प्रमुखमा जित्नुहुन्छ भने तपाईँको एजेन्डा प्रमुख के हुने हो?
सबभन्दा पहिला म शून्य कर गर्छु। नगरपालिका वडा कार्यालयमा शून्य कर हुन्छ,
एउटा पनि कर लिन सक्नुहुन्न, एउटा पनि 1 रुपियाँ पनि लिन सक्नुहुन्न।
पैसा लिँदैन, एक रुपियाँ कसैसँग लिँदैन, दिने काम गर्छ।
फेरि पालिका कसरी चल्छ त?
मल्लापुर कसरी चलिरहेछ?
मल्लापुरको त आम्दानी छ, एक्स्ट्रा आम्दानी छ, पोखरीहरू छ त्यहाँ, होइन?
यहाँ पनि आम्दानी छ, यहाँ पनि धेरै आम्दानी छ।
अनि तराईमा मौलापुर र पहाडमा तपाईँको काठमाडौँ।
हजुर।
मैले जान्ने बुझेको अनुसार दुईटा पालिकाको हामी पनि बुझेका छौँ, तराईमा मौलापुर र पहाडमा काठमाडौँ।
हजुर हजुर। हजुर,
अब तेस्रो स्थान गौशालाले पाउने हो,
पाउँछ,
तपाईँ पक्कै उम्मेदवार दिनुहुन्छ?
पक्कै दिन्छ।
जनताको त विश्वास हुँदैन। किन विश्वास हुँदैन? ओम प्रकाश गुप्ताले 5 वर्षमा 3.5 वर्षमा वडाले विकास गर्न सक्नु भएन भने यो नगर प्रमुख भएर फेरि कसरी विकास गर्नुहुन्छ? उहाँलाई के भन्नुहुन्छ?
अहिले 30 वर्ष भइसक्यो कुनै सरकारले गौशाला नगरपालिका वार्ड नम्बर 5 लाई विकास गरेको छैन। आजसम्म भगवानको दयाले यस्तै जो भइरहेछ, यस्तै जो भइरहेछ भइरहेछ।
गुप्ताजी, तपाईँ राजनीतिक पृष्ठभूमिबाट आउनुभएको पनि छैन, तर तपाईँमाथि धेरै यहाँको स्थानीयहरूले तपाईँमाथि विश्वास गर्नुभयो।
छैन।
एउटा व्यापारिक क्षेत्रबाट आएर यति विश्वास गर्यो, तपाईँको ठुल्ठुला नेतालाई तपाईँले हराइदिनु भयो यहाँको, त मान्नुहुन्छ?
हजुर हजुर।
तर तपाईँले विश्वास गरे पनि तपाईँले यस विश्वासको तपाईँले घात गर्नुभयो। गौशाला 5मा वडा कार्यालय पनि बन्न सकेको छैन अहिलेसम्म, कहीँ बाटोघाटो पनि बन्न सकेको छैन, बजारको अवस्था नाजुकै छ, चोरी चपाटी भइ नै रहन्छ, विकासमा त्यत्तिकै छ भने अझै नगर प्रमुखमा तपाईँले विजय गर्नुहुन्छ भने कसरी विश्वास गरेर यहाँको जनताहरू विश्वास गर्न कुन कोही आधार त बताइदिनुहोस् तपाईँ।
विश्वास ममाथि जनताले गर्नुहुन्छ, यो मेरो विश्वास छ।
होइन, तपाईँलाई माथि विश्वास त गरेको छ नि, तर तपाईँमाथि विश्वास गरे पनि तपाईँले विश्वासघात गर्नुभयो। अब तपाईँमाथि फेरि कसरी विश्वास हो?
विश्वासघात मैले गरेको छैन, विश्वासघात गर्ने मान्छेहरू हुनुहुन्छ। मैले विश्वासघात जनतालाई, नगरवासीलाई गरेको छैन।
तपाईँ आफ्नो पहलबाट प्रयास गर्नुभयो, तर अगाडिको तपाईँको जुन
हजुर, मैले त चाहेको वडा कार्यालय बनोस्, तर अब नबनाइदिएपछि, नबनेपछि म गर्नु त के गर्नु?
12वटा वडा छ यहाँ, लगभग लगभग सबै ठाउँको वडा कार्यालय बनिसकेका छन्।
हजुर, 70 लाख रुपियाँ कुनै वार्ड अध्यक्षले अहिलेसम्म राखेको छैन होला। त मैले जित्न साथ 70 लाख रुपियाँ वडा कार्यालय भवन निर्माण होस् भनिकन भाडामा कति बस्छ, कहिलेसम्म बस्छ, आफ्नो वडा कार्यालय सबै वडामा भइसकेछ, 5 नम्बरमा यति जग्गा छ, किन अहिलेसम्म भएको छैन? त्यस कारण मैले 70 लाख रुपियाँ राखेको, तर कुन कारणवश भएन त्यो मलाई पनि थाहा भएन।
तपाईँले अनुमान त लगाउन सक्नु कुन कारणले भयो? अझै गौशाला नगरपालिका 5मा अझै
जग्गा राम जानकीको जग्गा 4 कट्ठा नेपाल सरकारको नाममा थियो, मैले उसलाई दिएको थिएँ, तर राम जानकी कुटी र यहाँको नगरवासीहरूले सबैले विरोध गरिदिनु। मैले भनेको उहाँले राम जानकी कुटीमा कोही जान्छ कोही जाँदैन, सबै किसिमको मान्छे जाँदैन होला, तर वडा कार्यालयमा सबै जाति, सबै धर्म, सबै किसिमका व्यक्तिहरू जान्छ, यो पनि मन्दिरभन्दा कम छैन, दिनुहोस् तपाईँहरू जग्गा। तर उहाँहरूले सबै विरोध गरिदिनु भयो,
जसको कारणले वडा कार्यालय बन्न सकेन।
बन्न सकेन।
यो पालिमा के कतिको बजेट राख्नु भएको छ?
मैले त बजेट राखेको छैन, तर नगरपालिकाले 30 लाख रुपियाँ बजेट राख्नु भएको थियो, त्यो पनि अहिलेसम्म कार्यान्वयन केही पनि भएको छैन।
तपाईँले त्यो सिटेर बुझाउनु भएको थिएन?
सबै कुरा बुझाएको थियो,
त्यो 30 लाख बजेट मात्र, अरू अरू वडामा त 1 करोड रुपियाँ सुन्छु, तपाईँको वडामा 30 लाख किन?
केही छैन। होइन, वडा कार्यालय भवनको लागि
वडा कार्यालय भवनको लागि 30 लाख राखेको छ, 1 करोड त पैसा पाउनु भएको छ तपाईँले विकासको लागि।
राखेको थियो, पाएको छैन।
यसमा कहाँ कहाँ के गर्नुहुन्छ त्यो डिस्ट्रिब्युट गर्नुभएको छ कि छैन?
सबै कुरा भएको सब
अब के गर्नुहुन्छ त्यो? यसपालि तपाईँ वडा कार्यालय बन्न सक्छ?
बन्न सक्छ लाग्छ, त्यस्तो मलाई लाग्दैन।
झुटो नबोल्नुहोस्,
होइन, म बन्दैन जस्तो लाग्छ।
100% बन्दैन।
अहिलेसम्म केही भएको छैन।
यो 30 लाख देखाउनको लागि मात्र राखेको छ।
नगरले देखाउनलाई मात्र होइन, नगरले केही गरेको छैन।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नुभएको छ वडा नम्बर 5 का वडा अध्यक्ष ओम प्रकाश गुप्ताज्यू। उहाँसँग म धेरै गुनासो पनि गरेँ, प्रतिक्रिया लिन पनि चाहेँ। गौशाला नगरपालिकाको यो मेरुदण्डको रूपमा यो गौशाला वडा नम्बर 5 छ, तर 8.5 वर्ष बितिसक्यो, गौशाला बजारको अवस्था दिन प्रतिदिन दयनीय बनिरहेका छन्। केही पनि विकास भएको छैन, बाटोघाटो पनि बनेका छैन, वडा कार्यालय पनि बन्न सकेका छैन। अर्को कुरा म यहाँसँग जान्न प्रयास गरेको छु, गौशाला वडा नम्बर 5 नै यो दुर्गा मन्दिर छ। दुर्गा मन्दिरमा कति खर्च लागेको छ अहिलेसम्म सार्वजनिक भएको छैन। किन भएको छैन? यो हामी पटक पटक सामाजिक सञ्जाल मार्फत पनि म भनिरहेको छु र वडा अध्यक्षसँगलाई प्रश्न मैले गरेको छु, कमसेकम कति करोड रुपियाँ खर्च भएको छ, कति आम्दानी भएको छ, कति खर्च भएको छ, त्यो त कमसेकम सार्वजनिक होस्। अर्को कुरा भन्नुभएको 2084 सालमा हामी नगर प्रमुखको उम्मेदवारीमा दिन्छौँ।
अब कुन पार्टी दिने हो त्यो त पछि कुरो हो, उहाँ खोल्नु भएको छैन, तर पक्कै दिनुहुन्छ, हाम्रै क्यामेरा मार्फत उहाँले भनिसक्नु भएको छ। अब तपाईँहरू त्यो 84को वेट गर्नु, इन्तजार गर्नुहोस्। वास्तवमा ओम प्रकाश गुप्ताजीले अब कुन पार्टीबाट नगर प्रमुखको उम्मेदवार दिँदै हुनुहुन्छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।